नमस्ते सबैजनामा। ल अब हामी आज सुरु गर्छौँ है टु साइडेड इरर। अब टु साइडेड इररमा चाहिँ कसरी रेक्टिफाई गर्ने है। अब यहाँ हेर, टु साइडेड इररलाई रेक्टिफिकेसन कसरी गर्ने त यसको फर्मुला हुन्छ कि rectified entry is equal to correct entry divided wrong entry। हेर्नुहोस् है, र यसमा बिफोर र आफ्टर जे भए पनि टु साइडेड इररको जर्नल इन्ट्री नै बनाउनु पर्छ। यो टु साइडेड इररमा आफ्टर बिफोरको केस भए पनि र आफ्टरको केस भए पनि जे भए पनि हामीले बनाउने भनेको इन्ट्री नै हो क्या, रेक्टिफाइड इन्ट्री, it means journal इन्ट्रीको form नै बनाउने हो है। अब हेरौँ, जस्तो कि एउटा इक्जाम्पल हेरौँ, एउटा इक्जाम्पल हेर, भन्छ purchase furniture of RS 5000 was charged to office expenses account, office expenses account। अब हेर्नुहोस्, यो क्वेसनले के भन्दैछ, यो क्वेसनले के भनिरहेछ भन्दाखेरि कि जहिले पनि सुन, तिमीहरूले नलेख्नु है सबैजनाले, जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के छ कि पहिलो जुन ट्रान्जेक्सन हुन्छ त्यो करेक्ट इन्ट्री हुन्छ, त्यस पछाडि जुन भएको हुन्छ त्यो करेक्ट रङ इन्ट्री हुन्छ। सुरुमा भनेको हुन्छ त्यो करेक्ट हुन्छ, पछि भनेको हुन्छ त्यो रङ हुन्छ है। अब यहाँ ध्यान दिने, हामीले निकाल्नु छ के रेक्टिफाइड इन्ट्री, के इन्ट्री? रेक्टिफाइड इन्ट्री। ध्यान दिनु त, यसको फर्मुला हुन्छ पहिला करेक्ट इन्ट्री, के पहिला कुन इन्ट्री? Correct entry। त अब सोच त, पर्चेज फर्निचर अफ आरएस 5000, यति पहिला क्वेसन सुन, पर्चेज फर्निचर अफ आरएस 5000, यसको जर्नल इन्ट्री के हुन्छ? Furniture account debit to cash account। सही इन्ट्री त यही हुनुपर्ने हो, किन फर्निचर पर्चेज गर्दा फर्निचर आउँछ, क्यास जान्छ। त यसको करेक्ट इन्ट्री हुनुपर्ने furniture account debit to cash account 5000 5000 हुनुपर्ने, डिभाइडेड रङ हुनुपर्ने थियो यो, तर के भइहाल्यो? Charge to office expenses account। फर्निचरमा charge गर्नुपर्ने कुरा किन्यो फर्निचर, तर उसले लेख्ने बेलामा अफिस एक्सपेन्सेस लेखिदियो। It means furniture नलेखेर उसले के लेखिदियो? Office expenses account debit to cash account यो लेखिदियो, 5000 5000। अब त यो रङ भइहाल्यो, अब यसलाई त सच्याउनु पर्यो। सुरुमा कुन entry? Right entry, correct entry भइहाल्यो के यो, it means wrong entry. अब यहाँ हेर, यसलाई कसरी सच्याउने त सुरुको इन्ट्रीलाई केही नगर्नु, जस्ताको त्यस्तै लेख्नु, Furniture account debit to cash account 5000 5000। यसलाई डिभाइडलाई मल्टिप्लाईमा चेन्ज गरिदिनु है। अब यो माथि जान्छ र यो तल आउँछ, रेसिप्रोकलवाला सिस्टम थाहा छ नि। अब यो क्यास सिआरमा छ त डिआरमा गइहाल्छ, यो साइडलाई नपल्टाउने, रङवालालाई पल्टाउने, क्यास एकाउन्ट डेबिट टु के अफिस एक्सपेन्सेस एकाउन्ट 5000 5000। अब यहाँ आएर त क्यास डेबिट आ क्यास क्रेडिट कट्यो कि कटेन? बराबर 5000 क्यास सिआरमा छ, 5000 क्यास डिआरमा पनि छ, यो दुईटा कटिहाल्यो। अब हेरौँ डेबिटमा के बच्यो? फर्निचर एकाउन्ट डेबिट 5000, सिआरमा को बच्यो? अफिस एक्सपेन्सेस, त टु अफिस एक्सपेन्सेस एकाउन्ट 5000।
यही हो रेक्टिफाइड इन्ट्री टु साइड इररको। बिङ यहाँ क्वेसन सारिदिनु होइन, यसरी purchased furniture was charged, CHARGED, charge to office expenses account, comma दिनु, now rectified. कुरा बुझ्यो? ल हेर्नु, त्यस्तै अहिले म एउटा क्वेसन दिइरहेको छु, त्यो बनाएर देखाऊ। ल यो कुरा बुझ्यो भन त, यो कुरा ठिक छ? ल अब अर्को क्वेसन हेरौँ। ल यो अहिले बनाएर देखाऊ त। ए हल्ला नगर, यो एउटा क्वेसन म दिइरहेको छु, अहिले बनाएर देखाऊ त। अहिले a sales of RS 10,000 to Raj was passed through purchase book, passed through purchase book. ल यो बनाएर देखाऊ त अहिले। अब तिमीहरूले कतिजनाले बनायो, गल्ती बनायो होइन। अब सुन यता, अहिले भर्खर सिकाएको होइन कि पहिला करेक्ट इन्ट्री लेख्ने होइन। सुन, सेल्स अफ 10,000 टु राज, यति मात्र क्वेसन पर त यसको जर्नल इन्ट्री करेक्ट हुनुपर्ने। मैले के भने सुरुमा करेक्ट हुन्छ होइन त, जब सामान बिक्री गर्यो राजलाई त हाम्रो इन्ट्री हुनुपर्ने Raj account debit to sales account हो कि होइन? Raj account debit to sales account, यो करेक्ट इन्ट्री हो, यो हामीले हुनुपर्ने थियो डिभाइडेड। तर भन्छ was pass through the purchase book, उसले गरेको थियो सेल्स, तर उसले के सोचिदियो मैले पर्चेज गरेको, उसले ट्रान्जेक्सन छ सेल्सको, तर उसले इन्ट्री गर्ने बेलामा के सोचिहाल्यो, उसले के इन्ट्री गरिदियो, पर्चेजको हिसाबले इन्ट्री गरिदियो। It means मैले पर्चेज गरेको छु भनेर उसले इन्ट्री गरिदिएपछि purchase account debit to Raj account, purchase account debit to Raj account, यो इन्ट्री उसले के गरिदियो, गरिदियो। अब त यो रङ भइहाल्यो। अब रङ भइसकेपछि अब यसलाई रेक्टिफाइड गर्नुपर्छ। अब रेक्टिफाई गर्नको लागि यो इन्ट्रीलाई जस्ताको त्यस्तै राख्नु, Raj account debit to sales account, to sales account 10,000 10,000 मल्टिप्लाईमा गयो भने यो माथि जान्छ, राज एकाउन्ट डेबिट टु के पर्चेज एकाउन्ट 10,000 10,000। अब यहाँ सुन त, यो क्रसमा पनि कटेन, यो क्रसमा पनि कटेन, सेम हुन्छ त भने कट्छ। अब सुन, कटेन भने के भयो त, राज डेबिटमा फेरि राज डेबिटमा, त राज राज डेबिटैमा गयो त दुईटा राज भइहाल्यो, त एउटा राज लेख्ने, राज एकाउन्ट डेबिटमा त 10 आ 10 20,000, सिआरमा पनि कुनै कटेको छैन त दुइटै बचेकै छ, त टु सेल्स एकाउन्ट 10,000 आ टु पर्चेज एकाउन्ट 10,000। नारेसन अहिले भर्खर लेख्न सिकाएको, बिङ क्वेसन सारिदिने, लेखिदिने now rectify. कुरा बुझ्यो कि बुझेनौ? हेर, उसले सेल्स गर्यो राजलाई, तर इन्ट्री गरिदियो पर्चेजको, पर्चेज टु राज। यसरी बुझ्नुपर्छ के, पर्चेज बुकको मतलब उधारोमा, उधारोवाला नै पर्चेज बुकमा जान्छ। कुरा बुझ्यो कि बुझेनौ? ल एउटा अझै दिन्छु, ल यो गरेर देखाउ त सी नम्बरको। Rent paid to Mister Ram RS 200 2000 wrongly debited to his personal account, personal account. ल यो अहिले गएर है, अब यो हिसाब फेरि तिमीहरू गल्ती बनायो, यता ध्यान दिने, सुन है, जहिले पनि एउटा कुरा गर, के बुझ्नुपर्छ कि यो पहिलो जुन स्टेपमा हामी क्वेसन पढ्छौँ नि, त्यो भनेको खासमा के हो भन्दाखेरि करेक्ट इन्ट्री भन्छ के त्यहाँबाट है। ल सबभन्दा पहिला के भनेको छ, rent paid to Mister Ram यसको करेक्ट इन्ट्री हुन्छ rent account debit to cash account, rent account debit to cash account. Journal entry तिमीहरू किन बिर्सिरहेको छौ पढाएको सबै? डिभाइडेड। अब सुन, यहाँ पर्सनल एकाउन्ट भनेको छ, पर्सनल युज भनेको छैन। पर्सनल युज भन्छ तब न तिमीहरू ड्रइङ भन्छौ। यहाँ के भनेको छ कि rent paid to Mister Ram 2000, रामलाई रेन्ट पेड गर्यो त उसको इन्ट्री हुनुपर्ने थियो rent account debit to cash account, तर गरिदियो के मिस्टर रामलाई डेबिट गरिदियो उसको एकाउन्टलाई, हिज एकाउन्टको मतलब उसको एकाउन्टलाई डेबिट गरिदियो।
Mister Ram
Mister Ram account debit to cash account गरिदियो, यस्तो गरिदियो है 2000 2000। अब यसलाई यसले भर्खर सिकाएको rent account debit to cash account 2000 2000 multiply, माथि क्यास जान्छ, cash account debit to Mister Ram account 2000 2000, cash र क्यास कटिहाल्छ, डेबिटमा बच्छ रेन्ट एकाउन्ट डेबिट, सिआरमा बस्छ मिस्टर राम एकाउन्ट 2000 2000। यो भयो रेक्टिफाइड इन्ट्री। ल त्यसो भए एउटा अझै क्वेसन दिइरहेको छु, गरेर देखाऊ। यो क्वेसन गरेर देखाऊ त। स्यालेरी पेड आरएस ल 5000 but wrongly debited to wages account. ल यो गरेर देखाऊ त अहिले। अब स्यालेरी पेड ध्यान दिनु है, अब यो सबैजनाले ठिक बनायो, लगभग सिक्यो तिमीहरू होइन। स्यालेरी पेड आरएस 5000, त यसको इन्ट्री हुन्छ salary account debit to cash account 5000 5000 divided. सुरुमा करेक्ट हुन्छ, त्यस पछाडि रङ भएको हुन्छ, तर उसले डेबिटमा स्यालेरी राख्ने ठाउँमा कसले राखिदियो? Wages account debit to cash account 5000 5000। हेर अब यसलाई कन्स्ट्यान्ट राख्ने करेक्ट इन्ट्रीलाई salary account debit to cash account 5000 5000 multiply, यो माथि जान्छ cash account debit to wages account 5000 5000। हेर त क्यास र क्यास कट्यो, डिआरसिआर, डेबिटमा को बच्यो? स्यालेरी एकाउन्ट डेबिट टु के वेजेस एकाउन्ट 5000 5000। नेरेसन लेख्न त सबैलाई आउँछ। ल त्यसो भए आज टु साइडेड इरर पनि तिमीहरूले सिक्यो होइन। अब यो एकाउन्टिङ इररमा हामी वान साइडेडको बिफोरको केसमा लेजर कसरी बनाउने त्यो पहिलो भिडियोमा सिक्यो, अरू त्यस पछाडिकोमा वान साइडेड इररको आफ्टरको केसमा सस्पेन्सलाई हेल्प लिएर कसरी जर्नल इन्ट्री बनाउने त्यो सिक्यो। आज हामी फाइनली टु साइडेड इररको कसरी रेक्टिफाइड गर्ने होइन, करेक्ट रङ भइसकेपछि कसरी रेक्टिफाइड गर्ने त्यो पनि एउटा हामी इन्ट्री आज सिक्यो। र अब यसलाई अब एउटा हिसाबमा न्युमेरिकल कसरी सोध्छ मिक्स क्वेसनहरू पनि म सिकाइदिन्छु। ल आजलाई यतिकै, हस् त, नमस्ते।